काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा निर्वाचन नजिकै जाँदा चुनावी गतिविधि बढ्दै गए पनि समग्र माहौल भने अपेक्षाकृत रूपमा देखिएको छैन। जेनजी आन्दोलनपछि फागुन 21 गतिका लागि निर्वाचन तोकिए पनि मतदातामा उत्साह र प्रत्यक्ष चासो भने अझै स्पष्ट रूपमा देखिन सकेको छैन। यो निर्वाचन क्षेत्र पछिल्ला दुई निर्वाचनमा गठबन्धन राजनीतिका कारण निर्णायक बन्दै आएको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल विजयी भएका थिए। सो समयमा काङ्ग्रेस माओवादी केन्द्रसहित 5 दलको गठबन्धन रहेको थियो। गठबन्धनकै बलमा पौडेलले नेकपा एमालेका नेता ईश्वर पोखरेललाई पराजित गरेका थिए। यद्यपि 2074 सालको निर्वाचनमा भने परिस्थिति उल्टो थियो। त्यसबेला एमाले माओवादी गठबन्धन रहेको समयमा ईश्वर पोखरेल काठमाडौँ 5बाट विजयी भएका थिए। यसरी हेर्दा 2074मा एमाले र 2079मा काङ्ग्रेस दुवैले माओवादीको साथमा चुनाव जितेको देखिन्छ। परम्परागत रूपमा काठमाडौँ 5लाई एमाले र काङ्ग्रेसको बलियो गढका रूपमा लिइँदै आए पनि यसपटकको निर्वाचन भने फरक देखिएको छ। नयाँ दलहरूको लोकप्रियताले सहज रूपमा नतिजा अनुमान गर्ने अवस्था छैन। यसपटकको निर्वाचनमा नेकपा एमालेबाट ईश्वर पोखरेल, नेपाली काङ्ग्रेसबाट प्रदीप पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सस्मित पोखरेल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमल थापा, गतिशील लोकतान्त्रिक पार्टीबाट निशा अधिकारी, उज्यालो नेपाल पार्टीबाट श्री गुरुङसहित अन्य उम्मेद्वारहरूको पनि प्रतिस्पर्धा रहेको छ। एकातर्फ पुराना दलहरूको बलियो सङ्गठनात्मक संरचना छ भने अर्कोतर्फ नयाँ दलहरूको पछिल्लो समय हासिल गरेको लोकप्रियताले चुनावी प्रतिस्पर्धालाई रोचक बनाएको छ। यही कारण अहिले नै कसको पक्षमा माहौल जान्छ भन्ने ठोस आकलन गर्न कठिन देखिन्छ। यही चुनावी परिवेशलाई नजिकबाट बुझ्न हामीले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का मतदातासँग प्रत्यक्ष रूपमा कुराकानी गरेका छौँ। उनीहरूले व्यक्त गरेको धारणा, अपेक्षा र असन्तुष्टिहरूलाई उनीहरूकै बोलीमा प्रस्तुत गर्दछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
के छ त माहौल यहाँ चुनावको अहिले?
अहिलेको चुनावमा अब नयाँ पार्टीमा जाने, यी डाकाले डाका गर्नु गरिसके, नेपाल खोक्रो गराइसके, सरकारले राखेको जग्गा नि खाइसके, यस्ता गाई काटेर खाने, गाईको पूजा गर्ने ठाउँमा गाई काटेर खाने आए, सबैलाई बिगारे, जनता नि बिगारे, देश पनि बिगारे।
हजुर।
यिनीहरूको काम अर्थ केही छैन।
भनेपछि योबाट नयाँलाई दिने भोट।
नयाँलाई दिने हो।
किन नयाँ प्रति तपाईँको किन एक्कासी यस्तो मन परिवर्तन भयो त अब?
नयाँ जे आयो नि नयाँ त अब केही गर्छ कि भन्ने पऱ्यो नि, आश भयो, अनि नयाँलाई दिने हो।
आश।
अब पुराना यी गए, यी अब उक्सिँदैन।
यो क्षेत्र त अलिक काङ्ग्रेस एमालेको गढ पनि मानिन्छ यो 5 नम्बर क्षेत्रलाई होइन? कुनै बेला एमाले जित्छ, कुनै बेला काङ्ग्रेसले जित्छ। यो पटक काङ्ग्रेस एमालेलाई हराउन सकेला त?
त्यो यसपालि काङ्ग्रेस र एमाले भन्ने त नाम पनि लिँदैन। हामी गरिब भए नि भयौँ, धनी भए नि भयौँ, यिनीहरूले पैसा थन्क्याए, डरे पनि कतै। अब त्यो तिनको निमेषै हरायो। अनि अब अहिले पुरानो नयाँ पार्टी कस्तो आउँछ, जो आए पनि भविष्यलाई राम्रो हुन्छ कि भन्ने हामीलाई हो। राम्रो गर्ने पार्टी जुन आउँछ त्यो गरिदिए हुन्छ, र काम गर्नु पर्यो।
काम गर्नु पर्यो, भ्रष्टाचार गर्नु भएन।
अहिले कुरा मात्रै गर्ने पार्टी ती कुरा मात्रै गर्छन्, भ्रष्टाचार गर्नमा फेरि लाग्छन्। यिनीहरूलाई निमन गराएर भ्रष्टाचार नगरून्, छोरा नाति पनातिहरूलाई राम्रो होस्।
यहाँ चुनावको माहौल दुइटै पार्टीको घमासान छ, तर यहाँ चाहिँ अब कसले जित्छ भने ठेगान छैन।
यहाँबाट त अब ईश्वर पोखरेल, प्रदीप पौडेल होइन, त्यसै गरी राजसभाका सस्मित पोखरेल, उज्यालो नेपाल पार्टी, निशा अधिकारी लगायतका धेरै हुनुहुन्छ क्या।
हजुर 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 हजुर।
योपटक तपाईँहरूले कसलाई जिताउनुहुन्छ त यहाँबाट क्षेत्र नम्बर 5बाट अब?
अब हेर्नुहोस्, यो टोलवासीको आफू विचार हो होइन, त्यो यसले जित्छ भन्ने कुरो हामीले चाहिँ अब कोही घन्टी भन्छ नि, कोही अब एमाले भन्छ, कोही काङ्ग्रेस भन्छन् होइन। त्यसो भएको हुनाले चाहिँ यो भन्नु चाहिँ सकिँदैन। र जित्न चाहिँ एउटा के छ भने न्यायोचित मान्छेले जित्नु पर्दछ।
वफादारी मान्छेले जो चाहिँ यो यहाँको भ्रष्टाचार निर्मूलन गर्ने है, कानुनी राज्य बनाउने, संविधानलाई परिवर्तन गरेर जनताको पक्षको त्यस्तो मान्छेले जित्नुपर्छ। अब यहाँको माहौल चाहिँ ल त भन्ने बित्तिकै यही नै हो भन्नु चाहिँ सकिँदैन। हेर्नु, किनभनेदेखि चाहिँ अब मान्छेको मनमा एउटा कुरा छ, पेटमा एउटा हुन्छ हेर्नुहोस्। अब त्यो पेटले जे भन्छ त्यसलाई दिन्छ मान्छेले। यहाँ के हुन्छ भने भ्रष्टाचार निर्मूल होस्, कानुनी राज्य होस्, त्यसले जनताले खोजेको कुरा त्यही नै हो।
लागेको छ।
यहाँ भ्रष्टाचार व्यापक भयो र जनताको ल त तिरेको करलाई दुरुपयोग भइरहेको छ, यसलाई चाहिँ सदुपयोग गर्नु पर्यो। त्यसो भएको लागि यहाँ भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही हुनु पर्यो वफादारी साथ। अब हेर्दाखेरि जनताको माहौलले त परिवर्तन चाहेका छन्, परिवर्तन अब त परिवर्तन चाहिँ हुनु चाहिँ पर्छ होला पनि जस्तो लाग्छ मलाई।
होला जस्तो लाग्छ माहौल हेर्दाखेरि।
अच्छा, पुरानो जसले भन्दा नयाँको अलि बढी जोड आइरहेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
चुनावको माहौल त अब यसपालि यो नेपाली काङ्ग्रेस र एमाले हराइगयो, अब हराउँछ, यो हराउने नै वाला हो। यो हराउने अब नयाँहरू चम्केका छन्, नयाँहरूले केही गर्ला होइन। अब यो 30-35 वर्ष यो काङ्ग्रेस र एमाले साह्रै नै देश सकेछ के, देश सकेछ। अहिले चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ अलिकति परिवर्तन होला जस्तो छ। अब बहुमत चाहिँ अब पाउन सक्छ सक्दैन, संविधान चेन्ज गरेर केही चाहिँ नयाँ युवकहरू, अब सबै विदेशीकै युवकहरू, यो केही पनि गरेन, यो 30 वर्षसम्म केही गरेन, काङ्ग्रेसले पनि केही गरेन, एमाले पनि केही गरेन। अब सबै अपराधीहरू, उनीहरूका गुन्डा फटाहरू, यिनीहरू मात्रै उ गर्ने, उनीहरूका के भन्ने आफ्ना नाता गोता मात्रै हाल्ने उ गरेको। अब नयाँ युवक काङ्ग्रेसमा पनि केही परिवर्तन गर्दैछ गगनले, गर्छ। अब एमालेमा त उही छँदैछ,
त्यही त, काङ्ग्रेसको महामन्त्री प्रदीप पौडेल, एमालेको ईश्वर पोखरेल पनि उठ्नु भएको छ यहाँबाट। अब
उठेको छ। तर यसपालि मामलो चाहिँ अब प्रदीप युवक त हो, तर त्यसले अलिकति पार्टी उनीहरूको खेमा चेन्ज गरेको हुनाले यसपालि चाहिँ ईश्वर पोखरेलले जित्छ यहाँ,
ईश्वर पोखरेल जित्ने सम्भावना छ यो क्षेत्रमा।
त्यस्तै देखिन्छ। अब के हुन्छ त भोटले देखाउँछ, तर अहिले घन्टीले पनि अलिकति हल्लाउँछ।
योपल्ट त यहाँ त अब नयाँ पार्टी उज्यालो नेपाल पार्टी, गतिशील लोकतान्त्रिक पार्टीबाट नीशा अधिकारी, नायिका नीशा अधिकारी पनि उठ्नु भएको छ चुनावमा।
उठेको छ, तर यहाँ देखेको छैन, मान्छे उम्मेदवारी देखाएको छैन, घर दैलोमा आएको छैन।
भनेपछि घर दैलोमा कोही आउनु भएको छैन अहिलेसम्म।
अब तिनीहरूले के के विधानहरू बनाएको छैन होला, अब आउलान् पछि, अब के हेरौँला।
चुनाव पछाडि चाहिँ के परिवर्तन चाहनु भएको छ यहाँले चाहिँ?
यहाँ त संविधान चेन्ज गरेर यो 48 सालदेखि यता खाएका यी छन् नि कर्मचारी र यी नेताहरूका धन्दा, यी नै राष्ट्रियकरण गर्नुपर्छ।
फागुन 21 निर्वाचन आउँदैछ।
माहौल त अब सायद सबैले परिवर्तनै खोजिरहेको जस्तो लागिरहेछ मलाई पनि। धेरै वर्ष भयो क्या, 32-35 वर्ष भयो, वाक्कै लागिसक्यो क्या मान्छेहरूलाई। म त साँच्चै भन्यो भने न्युज पनि हेर्दिनँ यो पुरानो बुढा नेताहरू प्रधानमन्त्री भएदेखि, यिनीहरूको अनुहारै हेर्न मन पनि लाग्दैन। तर पनि अब त्यस्तो कुरो गरेर त हुँदैन होइन, तर इरिटेटै भइसक्यो क्या साँच्चै नै भन्ने हो भने नि। अनि योपल्टलाई चाहिँ अब परिवर्तनै गरिदिउँ भन्ने सोचमा हो, म चाहिँ परिवर्तन गर्ने हो।
मत परिवर्तन गर्ने एकचोटि जे होस्, योबाट जे होस् नयाँलाई चाहिँ दिने।
मेरो घरबाट दुईवटा छ, त्यो चाहिँ परिवर्तन हुन्छ पक्का, नयाँलाई दिने हो होइन। म त अब यहाँ काठमाडौँमा त धेरै पहिलेदेखि नै 43 सालदेखि नै बसिरहेको हो होइन।
हजुर।
अनि 46 सालको आन्दोलन पछाडि पनि खुल्ला मञ्चका भाषणहरू धेरै सुनियो होइन। यो महाकाली सन्धिकै कुरो गर्दा कत्रो राष्ट्रघात गरिसके यिनीहरूले होइन। ती खुल्ला मञ्चमै ओलीले अब 1 खर्ब र 30 अर्ब त एकदम वर्षमा गरेर बर्सिन्छ भनेर गर्थ्यो। अहिले महाकालीको अहिले त अब युट्युबरहरू जता देखाइरहेछ नि, महाकालीको हेर्नु न कस्तो छ, भयभरको पानी चाहिँ इन्डियाले लगेर छ, नेपालमा चाहिँ सुक्खा पारिरहेछ भने यस्ता यस्ता कुराहरू त धेरै छन् गल्तीहरू होइन। त्यही पनि अब मान्छेले बाउ बाजे बराजुदेखि भन्दै गर्दै गर्दै आए, तर मैले चाहिँ अब त्यो अघिल्लोचोटि पनि मैले त परिवर्तनै गरिरहेको हो, अघिल्लो उसमा पनि यो 2 वर्ष अगाडि चुनावमा। अब योपल्ट चाहिँ पुरै अब घन्टी नै गर्ने हो, माहौल त्यही पनि छ। हेरौँ एउटालाई कमसेकम एउटालाई चाहिँ पुरा बहुमत दिएर पठाऊँ न, त्यो भयो भने चाहिँ एउटा केही गर्लान् कि भन्ने कुरो हो होइन। नत्र त हरेक पटक यहाँ गिर्जाका पालामा बहुमत, ओलीका पालामा बहुमत, तर पनि है 5 वर्ष पुर्याउन सकेनन् यिनीहरूले, न विकासै गरे होइन।
केही भएन।
अब देशको आर्थिक अवस्था हेरेर त केही मात्रामा त भएको छ, पहाडी लेखेको हुँदै होइन, पहाडी भएको हुँदा एउटा बाटासाटाहरू त खुलेका छन्, यसलाई नराम्रो भन्न त मिल्दैन, तर धेरै ढिलो। सायद अब देशको इकोनोमिक अलिकति आय स्रोत पनि छैन, उही जनताकै ट्याक्सबाटै डिपेन्ड भएको कुरो हो होइन सबै कुरो।
हजुर।
त्यसले गर्दाखेरि यो ढिलो हुनु चाहिँ स्वाभाविक हो, तर पनि इमान्दारी साथ गरिदिएको भए सायद यस्तो हुन्थेन होला, धेरै नै फरक पर्थ्यो। यी अब ज्वलन्त उदाहरण देखाइदियो नि त अहिले भर्खर बालेनले होइन, करप्सन गरेन भनेदेखि त धेरै कुराहरू गर्न सक्दो रहेछ। महानगरको कत्रो हुँदो रहेछ, एउटा स्थानीय निकायको पावर कत्रो हुँदो रहेछ, त्यो कुरो पनि देखाइदियो। अनि त्यसले गर्दाखेरि सायद अब उसको बालेनको लहर पनि छ, अहिले युवा खोजिरहेछन् सबैजनाले। अब सबैका हरेक घरका अब केटाकेटीहरू बाहिर छन्, उनीहरूले भन्ने नै त्यही नै हो, परिवर्तन गर्नुपर्छ योपल्ट। मैले मात्रै होइन, म सबैलाई पनि त्यही केही रिक्वेस्ट गर्छु भनेदेखि जसलाई दिए पनि बहुमतै गरेर दिउँ, कमसेकम सदनमा त बहुमत पुगोस्, एउटा केही गर्न सकोस् होइन।
त्यो 5 वर्ष सरकार चलोस् होइन?
5 वर्ष सरकार छ, अब यसले नि पायो भने गर्छ गर्दैन त्यो त थाहा छैन, अब टेस्टै गर्नुपर्छ। अब दुईवटालाई काङ्ग्रेस र एमालेलाई त अब दिएकै हो होइन बहुमत, खोइ 5 वर्ष चलाउन सकेनन्। त्यसले गर्दाखेरि अब एकचोटि चाहिँ युवाहरूलाई नै दिउँ न त मौका, कमसेकम बुढाखाडा दुई पाइला हिँड्दा युवा भनेको 6 पाइला हिँडिसक्छ होइन, केही फरक त होला नि, चेन्ज त आउला नि पक्कै पनि। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यसरी परिवर्तन, दुईवटा मत छ, परिवर्तन गर्ने पक्षमा छु।
अनि
बाहुल्य त यहाँ त अब पहिले त एमालेकै पकड थियो होइन, अब पौडेलले जित्नु पनि अब भनेको माओवादी र काङ्ग्रेसको उसले गर्दाखेरि जित्या हो होइन, गठबन्धनले जित्या, नत्र त ईश्वर पोखरेलले जित्ने थियो।
हजुर, 5 दलको गठबन्धन।
तर पनि अब अहिले चाहिँ त्यो छैन, माहौल अर्कै छ नि त होइन, पकड कसको भन्ने होइन नि त।
माहौल।
अब म एमालेको हुँ, म काङ्ग्रेसको हुँ भन्दै अब मान्छे कोही पार्टी हुँ गर्दै हिँडेका छैनन्, सबैले परिवर्तनै खोजिरहेछन्। अब आशा गरौँ परिवर्तनै होस्, तर बहुमतले होस् क्या सबैमा। एउटा
नयाँबाट आशा के गर्नुभएको त?
अब नयाँबाट आशा भनेको चाहिँ हाम्रो एउटा के भनेदेखि जस्तो अब शिक्षाको क्षेत्रमा पनि एउटा भनौँ न सामान्य उसलाई पनि अब बालेनले एउटा त्यो यो पनि गर्न सक्दो रहेछ भन्ने देखाइदियो नि त स्थानीय तहमा होइन।
हजुर।
एउटा शिक्षाको लागि पनि त एउटा आम पछाडिएको अब जसले पढ्न सक्दैन त उनीहरूको लागि स्कलरसिपै राम्रै व्यवस्था गरिदियो क्यार। स्वास्थ्यको क्षेत्रमा पनि राम्रै एउटा अब भनौँ न ठाउँ ठाउँ वडा वडामा अहिले डक्टर राखेको छ क्यार महानगरपालिका त, त्यस्तो छ क्यार होइन।
हजुर।
वडामा अब हाम्रो वडा त अब नगरपालिका त्यो गर्न सकेको छैन, तर महानगरले त अब वडैको उसमा स्वास्थ्य उस आधारभूत उसमा पनि डक्टरहरू नै चाहे एक्सरे मेसिन दुनियाँ राखेर राम्रै गरेको छ। सायद त्यो नै शिक्षा र स्वास्थ्यलाई नै अलिकति फोकस गरिदियो भनेदेखि त नेपालमा त ठुल्ठुलो रेलहरू ठुल्ठुलो हाइवेहरू जरुरत छैन यो सानो क्षेत्रमा होइन, ठुला ठुलो हाइवे बनाउनु पर्ने कुनै काम पनि छैन। तर अब मेन भनेको चाहिँ स्वास्थ्य र शिक्षा र अब रोजगार त अब यहाँ नेपालमा दिन सक्दैन, यो पक्कै पनि हो, यो जोसुकै आए पनि सम्भव छैन। यो फ्याक्ट्री भनेको आजको भोलि बन्ने कुरो पनि होइन, दसौँ बिसौँ वर्ष पर्ला, नयाँले अब सायद गर्न चाह्यो भने गर्लान् कि होइन, त्यो अर्कै कुरो हो। अब फ्याक्ट्री खोल्ने भन्ने कुरो त अब त्यो सम्भव पनि हुँदैन, किनभने यत्रो ठुल्ठुलो राष्ट्रहरूले सस्तोमा निकालिरहेका चिजहरू हुन्छन्, हामीले उत्पादन गऱ्यो भने त्यसै पनि महँगो नै भइ नै हाल्छ, उनीहरूबाट र मेटेरियल ल्याएर यहाँ बनाउँदा त के नै हुने हो र। त्यो रोजगारले चाहिँ देला जस्तो छैन, रोजगार त पाइन्न सायद। तैपनि स्वास्थ्य र शिक्षामा चाहिँ अलिकति राम्रो पहुँच भयो, राम्रो सुधार गरिदियो भनेदेखि राम्रो हुन्छ। मलाई परिवर्तन भनेको त्यही नै हो। शिक्षा त एउटा फ्रीमै हुनु पऱ्यो, स्वास्थ्य पनि फ्रीमै हुनु पऱ्यो।
हजुर। हजुर।
तर अब यो भनेको ठुलो एउटा रकम भनौँ न, अहिले नै भर्खर यिनीहरूले अब धेरै वर्ष भएको छ नि यो बिमाको चलाएको होइन। अब हामीले पनि, मैले पनि बिमा इन्सुरेन्स गरिरहेको छु, 35 रुपियाँ तिरिरहेको छु। अब त्यसको अलावा मैले चेकअप गरौँला केही गरौँला होइन, त्यो असुल भएको एउटा ठाउँमा छ। तर पनि अहिले आएर तत्कालै अब सरकारले भुक्तानी गर्दैन भनेर यो टिचिङलाई नै रोकिरहेछ अहिले।
हजुर।
अब यो हाम्रो उसले चाहिँ यो टोखा नगरपालिकाले एउटा त्यहाँ चण्डेश्वरीमा चलाइरहेछ, उसले चाहिँ रोकेको छैन, सरकारले भुक्तान दिएन भनेर पनि यो इस्यु भइरहेछ अहिले।
हजुर।
टिचिङमा माघ 1 गतेदेखि रोकिदियो नि त अहिले, इन्सुरेन्सहरू त्यहाँ केही पनि चल्दैन हो। त्यसले गर्दाखेरि हो त्यस्तो चिजहरूलाई चाहिँ कन्टिन्यू जुनसुकैले ल्याएको होस्, त्यो एउटा राम्रो कुरोलाई चाहिँ सबैले आएर कन्टिन्यू गरिदिनुपर्छ। जस्तो अब पहिले पहिले त्यही हुन्थ्यो, काङ्ग्रेसले गरेको किन भनेर भत्काउँदै हिँड्थे, एमाले गरेको मैले किन गर्ने भनेर माओवादीले भत्काउँदै हिँड्यो, त्यस्तो खालको नहोस् भन्ने सोच हो मेरो चाहिँ।
जे होस् एकपटक चाहिँ नयाँलाई चान्स दिने।
जे होस् नयाँलाई चान्स दिउँ र आशा गरे अनुसार धेरै नभए पनि कमसेकम 25% भए पनि एउटा आशा चाहिँ जगाइदियोस्।
हेरौँ।
यहाँ त खासै त्यस्तो केही पनि देखाएको छैन, तर म चाहिँ झापामा हो, मेरो चाहिँ झापा क्षेत्र नम्बर 5।
हजुर। हजुर।
अहिले चाहिँ त्यहाँ बालेन र पहिलाको मन्त्री केपी शर्मा ओली उहाँहरूको चाहिँ भिडन्त हुँदैछ, अनि हामी चाहिँ वहीँ जान्छौँ भोट हाल्न।
भोट हाल्न त जाने।
हजुर,
योपल्ट चाहिँ कसलाई हाल्ने त भोट अब?
योपालि चाहिँ म चेन्ज गर्ने, म बच्चैदेखि चाहिँ नेपाली कङ्ग्रेस होइन, मेरो माइतदेखि यता घरमा पनि त्यही हो, अनि रुख चिन्हमै भोट हालेको पहिला, अहिले चाहिँ चेन्ज गर्ने विचार छ हाम्रो।
हजुर।
अहिले चाहिँ हामी रुखमा चाहिँ अब पहिलाको नेताहरूले केही पनि हामीलाई त्यो सन्तोषजनक कामहरू गर्नु भएन, त्यही भएर चाहिँ योपालि चाहिँ म चेन्ज गर्ने विचारमा छौँ हामी।
रुख चाहिँ किन छोड्न मन लाग्यो? त्यो त अहिले त गगन थापा नयाँ सभापति आउनु भएको छ, अलिकति केही परिवर्तन होला भन्ने भन्नुहुन्छ फेरि काङ्ग्रेसकाले?
खासै त्यस्तो के पनि देखिएन, धेरै वर्ष हेऱ्यो, अब चाहिँ घन्टीलाई भोट हाल्नुपर्छ।
हजुर।
हामी
किन घन्टीप्रति चाहिँ किन आशा जाग्यो यसरी?
बालेन सरकारले यहाँ हामी काठमाडौँमा धेरै वर्ष भयो बसेको, उहाँले यहाँ धेरै चेन्जहरू गर्नुभएको, त्यो देखेर नै हामी अब यो चाहिँ चेन्ज पुरै गर्ने हो।
भोट चेन्ज गर्ने थियो एकपटक।
हजुर हो, मन पर्यो उहाँको कार्यहरू एकदम मन पर्यो, उहाँ देशप्रेमी हुनुहुन्छ, जसले जे भने पनि त्यही
बालेन चाहिँ एकदम मन पर्यो भनेको छ। त्यो जेनजी आन्दोलनमा उस्काउनको लागि उहाँको ठुलो हात छ भनेर पनि भन्छन् फेरि एमाले।
होइन, त्यो के पनि होइन, अह त्यसमा हामी सहमत छैनौँ।
के छ यहाँको विचार चाहिँ के छ त्यसमा?
उहाँले देशका लागि धेरै गर्नुभएको, हिन्दी फिल्महरूलाई यहाँ चलाउनलाई रोक लगाउनु भएको उहाँले होइन।
हजुर।
पहिलाको यो काठमाडौँको फोहोरहरूलाई पनि व्यवस्थित गर्नु भएको छ होइन। यहाँको धेरै धेरै कुराहरू यहाँ चेन्ज गर्नुभएको छ। त्यो न्यु रोडतिर जाँदाखेरि त्यहाँको पार्किङहरू, त्यहाँ बजार व्यवस्थापनहरू त्यसलाई धेरै चेन्ज गर्नुभएको छ। हामीले उहाँको नराम्रो त्यस्तो कामहरू केही पनि छैन, राम्रो छ।
अब यो जेनजी
त्यही भएर देशको प्रधानमन्त्री हुनुभयो भने केही गर्नुहुन्छ भन्ने विचार छ हामीलाई।
अब जेनजी आन्दोलन पछाडि चुनाव हुँदैछ, यहाँले चाहिँ के के भए हुन्थ्यो भन्ने चाहिँ यहाँको मतदाताको तर्फबाट के के भए हुन्थ्यो परिवर्तन भन्ने चाहिँ आशा छ यहाँलाई?
अब आशा त त्यही हो, यहाँको युवाहरू वैदेशिक रोजगारको लागि नजाउन्, देशमा धेरै कल कारखानाहरू खोलिउन् अनि विदेश जानलाई रोकियोस्, यहीँ नेपालमै केही होस्।
अब चुनावको सिलसिला त अब लहर त मान्छे जनता हुन्, अब एकदम यताउति जम्मा हुने, भेटघाट हुने, छलफल गर्ने त भइराखेकै छ।
हजुर।
तर हृदयदेखिको चाहिँ जुन उत्साह र उमङ्ग जुन हुनुपर्ने हो त्यो त्यति छैन जस्तो लाग्छ। किनभने अब यो दलीय सिस्टम सुरु भएको पनि लगभग 35-36 वर्ष भइसक्यो।
हजुर।
अब यो दलीय सिस्टमलाई चाहिँ त्यति जनताले चाहेको दलीय सिस्टम हो जस्तो महसुस गरेका छैनन् मेरो आफ्नो अनुभवमा।
हजुर।
जुन किसिमबाट एउटा देशमा चाहिँ बहुदलीय व्यवस्था, प्रजातन्त्र जुन चाहेका हुन् त्यो किसिमको चाहिँ भए जस्तो मलाई लागेको छैन। अब हो सरकारको निर्णय अनुसार चुनाव चाहिँ तोकिएको मितिमा चाहिँ अब अलिअलि सरगर्मी हुनु स्वाभाविकै हो। अब त्यति अशान्तिको वातावरण त अहिले यहाँ छैन। पहिला चाहिँ जेनजीको चाहिँ उसले चाहिँ पनि अब अलि रोकिएको हो कि अब कस्तो छ भन्न सकिने अवस्था त छैन।
हजुर।
तर सरगर्मी अब जे होस् अलिअलि भेला हुने, छलफल गर्ने वातावरण भएको छ। पुरानो पार्टीहरूसँग मानिस जनताहरू चाहिँ अलिकति रुष्ट भएको नै देखिन्छ।
हजुर।
अब एउटा विकल्पको रूपमा मान्छे जनता हुन्, प्रजातन्त्रको विकल्प
हजुर।
खोजेका छन्, प्रजातन्त्र चाहने जनता हुन्।
हजुर। हजुर।
तर त्यो प्रजातन्त्रको विकल्पमा अब यो पुरानो प्रजातन्त्र पार्टीबाट अलिकति मान्छे रुष्ट भएकै महसुस गरेको छु।
हजुर।
त्यसले गर्दाखेरि अब नयाँमा चाहिँ रोज्ने हो कि नयाँले केही गर्छ कि भन्ने सोच मान्छेको चाहिँ जनताको चाहिँ राय यताउति बुझिएको छ।
हजुर।
अब प्रजातन्त्रको विकल्पमा भन्ने हो भने त अब विकल्पमा अरू चाहिँ त छैन। प्रजातन्त्र भनेको चाहिँ अब नेपाली काङ्ग्रेस नै जस्तो मलाई लाग्छ।
हजुर।
तर नेपाली काङ्ग्रेस पनि एउटा जनताको अब लागि जे गर्नुपर्ने हो, जुन बिपीले अपनाएको नीति हो, जुन सिद्धान्त हो, त्यो अनुसारको नेपाली काङ्ग्रेस पनि नगरेको हुनाले अब अहिलेको नयाँ पिँढीबाट चाहिँ केही नयाँ उत्साह र उमङ्ग हुन पर्छ हुन्छ कि भन्ने त मान्छेलाई छाप परेको छ। पार्टी सभापति पनि चेन्ज भएको छ, युवा जस्तै देखिएको छ।
हजुर।
त्यसले गर्दा चाहिँ उहाँको कारणले केही परिवर्तन भयो र जनतालाई आशा पलायो भने त्यो पनि एउटा भन्न सकिने अवस्था त छैन।
हजुर।
तर जनताको आशा पलाउला जस्तो त छैन।
हजुर।
यसो माहौल बुझ्दाखेरि पलाइहाल्यो भने चाहिँ अब त्यसरी पलाउला, नत्र भने अब नयाँ विकल्पमा चाहिँ जानुपर्छ भन्ने यताउति बुझ्दाखेरि चाहिँ नयाँ विकल्पमा
एकचोटि चान्स दिने कि भन्ने? एकचोटि चान्स दिने।
एकचोटि चानस पुरानोलाई चाहिँ छोडेर नयाँपट्टि जाने हो कि भन्ने पनि छन्। अब नयाँको व्यक्ति विशेष पनि चाहिँ अब हेर्न खोज्दा रहेछन्।
हजुर।
यो व्यक्ति कतिको चाहिँ अब लगनशीलता, यो व्यक्ति अब कतिको चाहिँ सक्षम, कतिको अनुभवी, कस्तो राजनीति गरेर आएको हो कि अथवा कुनै चाहिँ सरकारी निकायमा काम गरेर आएको हो कि कुनै भोग गरेर अथवा होइन कुनै अनुभव गरेर आएको हो कि भन्ने मान्छेले बुझ्न खोजेका छन्।
सक्षम। हजुर।
त्यस्तो बुझाइमा अब राम्रो चाहिँ जस्तो माने भने नयाँ विकल्पमा जान्छन्।
धेरै नै प्रतिस्पर्धा हुनुहुन्छ, कोही स्वतन्त्रबाट पनि उठ्नुभएको छ अझै। अब अहिले पछिल्लो जेनजीको माग भनेको तपाईँको चाहिँ नयाँ युवा पिँढीले देश हाँक्नुपर्छ भन्ने नै छ होइन। विगतमा ईश्वर पोखरेल पनि यहाँ नजिकैको उम्मेदवार हो, उहाँ अहिले पनि यही ठाउँबाट उम्मेदवार लड्नु भएको छ। यसमा चाहिँ अर्को गएको 79को चुनावमा प्रदीप पौडेलले चाहिँ जितेर चाहिँ बाजी मार्नु भएको थियो भने अब अहिलेको यो राजनीति माहौल देशभरिको देशव्यापी रूपमा जुन अगाडि बढिरहेको छ त्यो माहौललाई हेर्दाखेरि र यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ उठ्नुभएका सस्मित पोखरेल पनि उहाँलाई पनि कम आकलन गर्न चाहिँ मिल्दैन। र अहिलेको युवाको माग र नयाँ युवाले नै देश हाँक्नुपर्छ भन्दै गर्दा सस्मित पोखरेलको चाहिँ सम्भावना धेरै नै देखिन्छ हामीले चाहिँ। यो देश चलाउने नै, देश हाँक्ने नै अबको चाहिँ समय भनेको, अबको चाहिँ युग भनेको नै के अरे युवाले नै हो। अब युवाभन्दा बाहेक पुरानो बुढाहरूलाई त यो वर्ष के अरे अहिलेसम्म 36 वर्षसम्म शासन गरे, त्यो त तपाईँ हामी सबैले चाहिँ प्रष्ट देखिएकै कुरा हो यो चाहिँ होइन। ती बुढाहरूबाट अब हुँदैन भन्दै गर्दा अब नयाँ युवा पिँढीले नै अब देश चलाउनुपर्छ र देशलाई चाहिँ कायापलट गर्नुपर्छ भन्ने सबैको चाहिँ माग र चाहना छ। देशले अब एउटा निकास पक्कै पनि पाउँछ। त्यो समय थोरै चाहिँ चाहिन्छ त्यसको लागि चाहिँ। अब जब युवा निर्वाचित भएर आउँछन्, संसद निर्माण हुन्छ, सरकार बन्छ, बने पछाडि त्यो कुराहरू चाहिँ आगामी दिनमा लगभग तपाईँ हाम्रो अगाडि चाहिँ एउटा ऐनाको रूपमा चाहिँ, एउटा गोरेटोको रूपमा चाहिँ चित्रण हुनेछ।